आरएसडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले आव 2081-82 को चौथो त्रैमासको अडिट नभएको वित्तीय विवरण सार्वजनिक गरेको छ, जसमा कम्पनीको नाफामा उल्लेख्य गिरावट देखिएको छ। समीक्षावधिमा कम्पनीले रु 10 करोड 31 लाख खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको रु 14 करोड 17 लाख नाफाको तुलनामा 27.19 प्रतिशतले घटेको हो। त्यस्तै सञ्चालन नाफा पनि 40.39 प्रतिशतले घट्दै रु 25 करोड 14 लाखबाट रु 14 करोड 99 लाखमा सीमित भएको छ, जसले कम्पनीको सञ्चालनमा दबाव रहेको संकेत गर्छ। कम आम्दानीका बीच पनि कम्पनीले आफ्नो पुँजी आधारमा वृद्धिलाई कायम राख्न सकेको छ। कम्पनीको चुक्ता पुँजी 9.50 प्रतिशतले बढेर रु 1 अर्ब 3 करोड पुगेको छ भने सञ्चित नाफा पनि 11.19 प्रतिशतको वृद्धिसहित रु 18 करोड 29 लाख पुगेको छ। तर खुद ब्याज आम्दानी भने 22.52 प्रतिशतले घटेर रु 22 करोड 45 लाखमा झरेको छ। खर्च नियन्त्रण गर्न कम्पनीले कर्मचारी खर्चमा 18.59 प्रतिशतको कटौती गर्दै यसलाई रु 3 करोड 78 लाखमा झारेको छ। यद्यपि कम्पनीको ऋण लिने परिमाण 27.05 प्रतिशतले बढेर रु 68 करोड 9 लाख पुगेको छ, तर ग्राहकलाई दिएको कर्जा भने 0.98 प्रतिशतले घट्दै रु 62 करोड 44 लाखमा झरेको छ। समीक्षावधिमा कम्पनीलाई सबैभन्दा ठूलो वित्तीय दबाव क्षतिपूर्ति प्रभार इम्पायरमेन्ट चार्जबाट परेको देखिन्छ, जुन अघिल्लो वर्षको रु 65.66 लाख फिर्ता अवस्थाबाट बढेर यसपटक रु 2 करोड 68 लाख पुगेको छ। वित्तीय सूचाङ्कहरूमा पनि प्रदर्शन कमजोर देखिएको छ। प्रति सेयर आम्दानी इपिएस 33.51 प्रतिशतले घटेर रु 9.98मा झरेको छ भने प्रति सेयर नेटवर्थ पनि थोरै घटेर रु 125.95मा पुगेको छ। पुँजी पर्याप्तता अनुपात क्यापिटल एडिक्वेसी रेसियो 18.45 प्रतिशतमा स्थिर रहेको छ भने गैर सञ्चालनशील कर्जा अनुपात एनपिएल थोरै बढेर 3.34 प्रतिशत पुगेको छ। यद्यपि कोषको लागत 6.17 प्रतिशतमा झरेको छ, जुन सकारात्मक पक्ष मान्न सकिन्छ। त्रैमासको अन्त्यसम्म कम्पनीको मूल्य आर्जन अनुपात पीई रेसियो 70.26 गुणा रहेको छ र प्रतिकित्ता बजार मूल्य रु 701.19 कायम छ, जसले कमजोर आम्दानीको बावजुद लगानीकर्तामा अपेक्षा अझ उच्च रहेको देखाउँछ।